हेलो एभ्रिवान, टेक्निकल ट्रिक र टिप्स पाउनको लागि टेक्निकल किरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र नोटिफिकेसनको लागि बेल आइकन अन गर्न नबिर्सिनुहोला।
नमस्कार साथीहरू, यस भिडियोमा मैले तपाईहरुलाई कुनै पनि भिडियो, गीत अथवा तपाईको MP4 फाइललाई MP3 अथवा अडियो फाइलमा कसरी सजिलैसँग कन्भर्ट गर्ने, त्यो पनि बिना इन्टरनेट भनेर त्यसको बारेमा सिकाउँदैछु। नर्मल्ली हामीले कुनै पनि भिडियो फाइललाई अडियोमा कन्भर्ट गर्दाखेरि कि त हामीले अनलाइन कन्भर्टर युज गर्नुपर्छ या त भिडियो फाइल छुट्टै र अडियो फाइल छुट्टै डाउनलोड गर्नुपर्ने हुन्छ। तर तपाईले अलिकति टेक्निक लगाउनु भयो भनेदेखि एउटा एप्लिकेसनको थ्रुबाट तपाईले तपाईको मोबाइलमै अफलाइन मोडमा तपाईको कुनै पनि भिडियो फाइललाई चाहिँ अडियोमा सजिलैसँग कन्भर्ट गर्न सक्नुहुन्छ। म आज यसकै बारेमा तपाईले केही जानकारी गराउनेछु। त्यसको लागि तपाईले एउटा एन्ड्रोइड एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जसको लागि तपाईको मोबाइलको प्ले स्टोरमा गएर तपाईले एउटा एप इन्स्टल गर्नुपर्ने हुन्छ, जो चाहिँ MP3 video converter भन्ने एपको नाम छ, MP3 video converter. यो एपले चाहिँ तपाईलाई अफलाइन मोडमै कुनै पनि भिडियो फाइललाई अडियोमा सजिलैसँग कन्भर्ट गर्ने फ्यासिलिटी अथवा फिचर दिन्छ। अनि यो सर्च गर्नुभयो भने यहाँनिर तपाईले यो देख्न सक्नुहुन्छ MP3 video converter, जो चाहिँ स्प्रिङ वालको प्रोडक्ट रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ 4.3 रेटिङ रहेको यो स्प्रिङ वाल्क यहाँनिर तपाईले यस्तो आइकन भएको देख्न सक्नुहुन्छ। र यो एपलाई तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ, जो चाहिँ तपाईको 100 मिलियनभन्दा बढी डिभाइसहरूमा इन्स्टल भइसकेको छ र यसलाई फाइनल्ली तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ। यसरी तपाईले इन्स्टल गर्नुभयो भनेदेखि तपाईले सजिलैसँग तपाईको मोबाइलमा रहेको कुनै पनि भिडियो, गीत अथवा कुनै पनि भिडियो फाइललाई चाहिँ अडियो फाइलमा अफलाइन मोडमा सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईलाई छुट्टै अनलाइन कन्भर्टर चाहिँदैन अथवा तपाईले अडियो फाइल छुट्टै अथवा भिडियो फाइल छुट्टै डाउनलोड गर्नु पर्दैन। एउटै डाउनलोड गर्नुभएको भिडियो फाइललाई चाहिँ अटोमेटिक अफलाइन मोडमा तपाईले अडियो फाइलमा कन्भर्ट गर्न सक्नुहुन्छ। यो फाइनल्ली यसलाई इन्स्टल गर्नुहोला। स्प्रिङ वालको प्रोडक्ट यहाँनिर देख्न सक्नुहुन्छ। र यो इन्स्टल भइसक्यो भने कसरी फाइल चुज गरेर त्यसलाई चाहिँ MP3 फाइलमा कसरी एक्सपोर्ट गर्ने भन्ने बारेमा म तपाईलाई सिकाउँछु। यहाँनिर यो इन्स्टल भइसक्यो भनेदेखि तपाईले यसलाई ओपन गर्नुहोला। ओपन गर्नुभयो भनेदेखि यहाँनिर यो अलो गर्नुहोला, एक्सेस माग्छ, तपाईको अडियो MP3 access माग्छ। त्यसको लागि फर्स्टमा तपाईले यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। यहाँनिर तपाईको फर्स्टमा सिलेक्ट भन्ने अप्सन छ, अरू सबै डिसेबल छ। तपाईले सिलेक्टमा क्लिक गर्नुहोला। सिलेक्टमा क्लिक गर्नुभयो भनेदेखि यहाँनिर तपाईले कुन चाहिँ गीतलाई अथवा कुन चाहिँ भिडियो फाइललाई अडियोमा MP3मा कन्भर्ट गर्न चाहनुहुन्छ त्यो चुज गर्नुहोला। तपाईको फाइल कहाँ छ त्यो चुज गर्नुहोला। मैले चाहिँ एउटा कुनै फाइल चुज गरेर हेर्छु अहिलेलाई। सपोज मेरो यहाँ भिडियोमा कुनै फाइल छ अरे, ल मैले यो सेफ अफ you भन्ने गीत, भिडियो गीत मसँग छ, त्यसलाई चाहिँ मैले अडियोमा कन्भर्ट गरेर हेर्छु। यसरी चुज गर्नुहोला। यसरी चुज गर्नुभयो भनेदेखि तपाईँले यहाँनिर यो कपी भन्ने छ, कपी देख्नुहुन्छ, त्यहाँ क्लिक गरेर MP3 राख्नुपर्ने हुन्छ। यहाँनिर MP3मा क्लिक गर्नुहोला। अनि तपाईँले यहाँनिर अर्को अप्सन देख्न सक्नुहुन्छ, यसमा चाहिँ क्लिक गरेर तपाईँले सबभन्दा बढी kbps choose गर्न सक्नुहुन्छ, जो चाहिँ 254 राख्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले यहाँनिर यो कहाँनिर सेभ हुने भनेर तपाईँले छुट्टै फोल्डर बनाउन चाहनुहुन्छ भनेदेखि यो चेन्ज भन्ने अप्सन छ, यहाँनिर त्यहाँ क्लिक गर्नुहोला। र तपाईँले यहाँनिर नाम पनि लेख्न सक्नुहुन्छ र यसलाई कहाँ कुन लोकेसनमा कहाँनिर सेभ गर्ने, कुन फोल्डरमा भनेर चुज गर्नको लागि यो फोल्डर भन्ने अप्सन चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। र यहाँनिर सेलेक्ट भन्ने अप्सन छ, यहाँनिर क्लिक गर्नुहोला। अनि यहाँ क्लिक गर्नुभयो भनेदेखि तपाईँले यो माथि स्ल्यास डट डट भन्ने अप्सन छ, यहाँनिर क्लिक गर्नुहोला। र यहाँ एउटा फोल्डर बनाउन सक्नुहुन्छ तपाईँले, न्यू भन्ने फोल्डरभित्र न्यू के अरे सङ भनेर लेख्न सक्नुहुन्छ आफ्नो फोल्डर। यदि तपाईँले फोल्डर बनाउनु परेन भनेदेखि केही पनि गर्नु पर्दैन र छुट्टै फोल्डरमा राख्न चाहनुहुन्छ भनेदेखि फोल्डर बनाउनु होला र ओके गर्नुहोला। र फाइनल्ली यहाँनिर ओके गर्नुभयो भने अनि यहाँ कन्भर्ट, तल कन्भर्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। र तपाईँको भिडियो फाइल चाहिँ अडियोमा यो तरिकाले सजिलैसँग अफलाइन मोडमा कन्भर्ट हुन्छ। यहाँनिर मेरो वाइफाई अनै छ, म यसलाई पनि अफ गरेर हेर्छु। यहाँनिर वाइफाई अफ गरेर हेर्छु, जसबाट तपाईँले ढुक्कसँग बुझ्न सक्नुहुन्छ कि अफलाइन मोडमा कन्भर्ट हुन्छ भन्ने कुरा। मेरो वाइफाई अफ छ अहिले, यहाँ माथि देख्न सक्नुहुन्छ। र यो फाइल कन्भर्ट भइरहेको छ र यो अलिकति केही टाइम लाग्छ। कन्भर्ट भयो भनेदेखि तपाईँले कुन फोल्डरमा चुज गर्नुभएको छ त्यही फोल्डरमा एक्सपोर्ट हुन्छ, अथवा तपाईँले फोल्डर चुज गर्नुभएको छैन भने तपाईँको म्युजिक जहाँबाट तपाईँको म्युजिकहरू देखाउँछ, म्युजिक फाइलहरू, त्यहाँ गएर यो फाइल सेभ भएर बसेको हुन्छ। यो कन्भर्ट हुँदैछ, मैले केही टाइम पर्खिनुपर्ने हुन्छ। र यसरी फाइनल्ली तपाईँको फाइल कन्भर्ट भइसक्छ। यहाँनिर कन्भर्ट कम्प्लिटेड भन्छ अनि माथि तपाईँलाई पपअप म्यासेज पनि आउँछ र तपाईँले प्ले गर्नको लागि यो प्ले भन्ने अप्सनमा छ, यहाँबाट डाइरेक्टली प्ले गर्न सक्नुहुन्छ भिडियो फाइल। यहाँनिर प्ले हुन्छ यो डाइरेक्टली। मैले चाहिँ साउन्ड म्युट गरेको छु, साउन्ड नबजोस् भनेर। यसरी तपाईँको भिडियो फाइल अडियो फाइलमा सजिलैसँग कन्भर्ट हुन्छ। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, अलिकति सामान्य तर महत्त्वपूर्ण तपाईँलाई केही आइडिया होस् भनेर मैले तपाईँहरूमाझ यो नलेज सेयर गर्नको लागि यो भिडियो बनाएको छु। मन पर्यो भने लाइक गर्नुहोला, मन परेन भनेदेखि कमेन्ट गर्नुहोला तपाईँलाई यो भिडियो कस्तो लाग्यो। हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला।